हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ मैले यस्तो फ्लावरको ट्युटोरियल लिएर आएको छु। हजुरहरूलाई पनि यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। अब भिडियो सुरु गरौँ है त। अब मैले चाहिँ यो कलरबाट स्टार्ट गरेको छु। हजुरहरूले जुन कलर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसरी म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक सर्कल बनाएपछि अब हामीले यसमा चाहिँ 60वटा चेन राख्नुपर्ने हुन्छ। 64वटा चेन राख्छु म चाहिँ। हजुरहरू पनि यसरी नै 64वटा चेन बुन्नुहोला। यसरी चेन बुन्दै बुन्दै जानुहोला। यसरी हामीले 64वटा चेन राख्नुपर्ने हुन्छ। मैले चाहिँ 64वटा चेन बनाएर रेडी गरिसकेको छु। हजुरहरूले नि यसरी 64वटा चेन लाउनुहोला। फेरि 1 1 चेन लाएर अब हामीले 1 घर छोडेर नेक्स्ट चेनमा हामीले हाफ डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी 1 2 3 4 5
जानु होला। 5 6 7 8 9 10 11। यसरी नै हामीले हाफ डबलले यसरी नै पुरै बुन्दै जानुपर्ने हुन्छ। यहाँसम्म पुऱ्याउनु होला बुन्दै, हाफ डबलले बुन्दै है त। साथीहरू, मैले चाहिँ यसरी हाफ डबल क्रुसले बुनेर यहाँ कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै हाफ डबलले बुन्दै यसरी कम्प्लिट गर्नुहोला। यसरी हाफ डबलले बुन्दै यसरी कम्प्लिट गर्नुहोला। अब यो कम्प्लिट भइसकेको छ। अब हामीले यहाँबाट 1 2 3 4 5 6 चेन लाउनु पर्ने हुन्छ। अब हामीले यहाँ 6 चेन लगाइसकेपछि अब हामीले यता रिटर्न गरिदिनु पर्ने हुन्छ, यता फर्काइदिनु पर्ने हुन्छ। अब फर्काएर अब हामीले यहाँनिर धागो तानेर 1 2 3मा हामीले फेरि 3मा हामीले डबल क्रुसले बुन्नुपर्ने हुन्छ। 1 2 यसरी यसरी नेट बनाउनु पर्ने हुन्छ हामीले। अब हामी फेरि 1 2 3 चेन लाउँछौँ। अब हामी फेरि धागो तानेर 1 2 3मा हामीले यहाँनिर फेरि डबल क्रुसले बुन्नुपर्ने हुन्छ 3मा। अब फेरि हामी 1 2 3 चेन लाउँछौँ। अब हामी फेरि 1 2 3मा हामीले फेरि डबल क्रुसले बुनिदिनु पर्ने हुन्छ। यसरी यसरी हामीले चाहिँ यसरी चेन नेट बनाउँदै जानुपर्ने हुन्छ। यसरी हजुरहरूले नि यसरी नै नेट बनाउनु होला। 1 2 3 चेन। अब फेरि अब हामीले 1 2 3मा लगेर हामीले यसलाई यसरी डबल क्रुसले बुनिदिनु पर्ने हुन्छ। फेरि 1 2 3 चेन लाउने। अब हामी फेरि धागो तानेर 1 2 1 2 3मा हामीले फेरि डबल क्रुसले बुन्नुपर्ने हुन्छ। 1 2मा यसरी नै हामीले यसरी नै नेट बनाउँदै हामी यसलाई पनि यसरी नै कम्प्लिट गर्नु होला यहाँसम्म है त। मैले चाहिँ यसरी नै सबैमा गर्दै यसरी नै यहाँ लास्टसम्म पुऱ्याइसकेको छु। फेरि हामीले 1 2 3 चेन लाउने अनि फेरि हामी 1 2 3मा लास्टमा ठ्याक्क डबल क्रुसले गर्ने। अब हामीले फेरि 1 2 चेन लाउने, फर्काउने। अब हामीले यहाँनिर चेनै पछि 1 चेन थपिदिने थोरै। अब डबल क्रुसले यहाँनिर हामी 5 5 टाइम्स गर्ने। 1 double crochet, 2 double crochet, 3 double crochet, 3 4 4 double crochet। फेरि हामी नेक्स्टमा पनि हामीले फेरि 1 2 3 4 4 गर्ने। अनि हामीले फेरि नेक्स्टमा पनि 1 2 3 4।
हामीले 4 गर्ने। यो हामीले 3वटा नेटमा हामीले 1 2 3वटा नेटमा हामीले 3 3 टाइम्स गरेर गऱ्यौँ। अब हामी फेरि 1 2 3 चेन लाउने, हामीले यहाँनिरबाटै पुरै डाउन गरेर यहाँ जोइन गरिदिने। फेरि हामी नेक्स्ट चेनमा पनि गर्ने। अब हामीले फेरि यहाँनिरबाट हामीले डबल क्रोसले लाउनु पर्ने हुन्छ। 1 2 3 4, यसरी नै हामीले यहाँनिर यस्तो पाराले बनाउनु पर्ने हुन्छ हामीले यहाँनिर। अब हामी फेरि यहाँनिर नेक्स्टमा पनि 1 2 3 4, फोरवटा बनाइसक्यो हामीले नेक्स्टमा पनि। अब हामी नेक्स्टमा पनि फेरि 1 2 3 चेन लाउने, अनि यसलाई यहाँनिर डाउन गरेर जोइन गरिदिने। अब हामीले फेरि यहाँबाट लिएर यहाँ जोइन गर्ने, फेरि 1 2 चेन लिने। अब हामीले फेरि यहाँ पनि 1 2 3 4, यसरी 4, अनि हामीले यहाँनिरबाट नि 1, फेरि सेम ठाउँबाट फेरि 2 लिने, फेरि हामी 1 2 3 4, हाम्रो यस्तो हुन्छ। यो भयो, यो भयो। अब हामीले फेरि
अब हामी फेरि पनि 1 2 3 चेन लिने, 3 चेन लिएर हामी यहाँनिर डाउन गरेर जोइन गरिदिने। फेरि हामी यहाँ पनि डाउन गरेर जोइन गर्ने, फेरि 1 2 3 चेन लिने, 3 चेन लिएर अब हामी फेरि 1 2 3 4 4 चेन लिने। हामी फेरि यो बिचबाट हामीले फेरि 1 फेरि 1 1 चेन लिने यसरी। फेरि हामीले 1 2 3 4, हामीले 1 2 3 चेन लिने। अनि फेरि हामी यसलाई नै यहाँ लगेर तल लगेर यसलाई जोइन गरिदिने। अनि हामी फेरि यहाँबाट नि लिएर यसलाई जोइन गर्ने। अब हाम्रो यो येलो कलरको भाग हाम्रो यो फिनिस भइसकेको छ। अब हामी यतानिर व्हाइट कलरको धागो राख्छौँ। अब हाम्रो येलो कलरको भइसकेको छ। अब हामी व्हाइट कलरको धागोले यो कलर धागोले हाफदेखि बुन्छौँ। अब हामीले यो व्हाइट धागोलाई यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। 1 2 3 यसलाई हुन्छ। हामी यो धागोलाई कटिङ गरिदिन्छौँ। धागोलाई चाहिँ हामी कटिङ गरेर यसलाई अब हामीले फेरि व्हाइट कलरको धागोले हामी फेरि डबल क्रोसले त्यसरी नै बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4। अब हामी एक चाहिँ अब हामीले त्रिपल क्रोसले एक बुन्नुपर्ने हुन्छ। त्रिपल क्रोसले 1 2 3। अब हामीले त्रिपल क्रोसले फेरि पनि यो भागबाट हामीले त्रिपल क्रोसले बुन्नुपर्ने हुन्छ। 1 2 3। फेरि हामी 1 2 चेन लिन्छौँ। अनि हामी यो भागबाट हामी यसलाई पुरै यसलाई डाउन गरेर निकालिदिन्छौँ। अब हामी फेरि 1 2 राउन्ड घुमाएर हामी फेरि त्रिपल क्रोसले यहाँबाट त्रिपल क्रोसले बुन्छौँ, त्रिपल क्रोसले बुन्छौँ हामी फेरि।
अनि हाम्रो चाहिँ त्रिपल क्रुस, फेरि 1 त्रिपल क्रुस तलबाट 1 2 3। अब हामीले फेरि हामी डबल क्रुसले बुन्छौँ। 1 2 3 4 डबल क्रुसले बुन्छौँ। हाम्रो चाहिँ यो व्हाइट प्याटर्न चाहिँ यस्तो भएको छ। यसरी नै अब हामी फेरि 1 2 3 3 चेन लाउँछौँ। अनि हामी फेरि यसलाई पनि यहाँ डाउन गरेर जोइन गरिदिन्छौँ। अब नेक्स्टमा फेरि डाउन गर्ने 1 2 3 चेन लाउने। अनि फेरि हामी 1 2 1 2 3 4। अब हामीले फेरि हामी 1 2 टाइम घुमाउने त्रिपल क्रुसले 1 त्रिपल क्रुस 1, फेरि हामी त्रिपल क्रुस यो बिचको भागबाट फेरि त्रिपल क्रुसले 1, फेरि हामी 1 2 चेन लाउने। 2 चेन लगाएपछि हामीले फेरि 2 चेन लगाएपछि हामीले यहाँ तलबाट हामीले फेरि यसलाई यसरी लिएर यसलाई डाउन गरिदिनु पर्ने हुन्छ। डाउन गरिदिनु होला, यसरी डाउन गर्ने, फेरि त्रिपल चेन सेम ठाउँबाट यहीँबाट triple chain 1 2 3 triple chain, फेरि हामी त्रिपल चेन तलबाट यहाँबाट 1 2 3, फेरि हामी डबल क्रुसले 4 4 डबल क्रुस 1 2 3 4 डबल क्रुस, फेरि हामी 1 2 3 चेन लाउने, 3 चेन लाएर अब हामी फेरि डाउन गरिदिने, यहाँनिर जोइन गरिदिने यसरी। फेरि नेक्स्टमा पनि डाउन गरेर 1 2 3 चेन, यसरी नै हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी नै हामीले यहाँनिर यसरी कम्प्लिट गर्नु होला है त। हामीले चाहिँ यसरी नै गर्दै गर्दै यो लास्टमा पनि हामीले एउटा मात्र बाँकी भयो, त्यही भएर यसमा पनि हामीले 4 डबल क्रुसले बुनिदिन्छौँ। यसरी यसरी डबल क्रुसले बुनिदिनु होला। अनि हाम्रो एक डबल क्रुस लाएर चेन लाएर अब हामीले यसलाई धागो काटिदिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो यसरी कम्प्लिट भइसकेको छ। हाम्रो चाहिँ यसरी यो कम्प्लिट भइसकेको छ। यसरी कम्प्लिट भइसकेको छ हाम्रो चाहिँ। अब हामीले चाहिँ मैले चाहिँ
साथीहरू हाम्रो चाहिँ यो कम्प्लिट भइसकेको छ। हजुरहरूले पनि यसरी नै कम्प्लिट गर्नुहोला। अनि यहाँनिर हट ग्लु गम राख्दै, यहाँबाट हट ग्लु गम राख्दै हजुरहरूले यसरी बिस्तारै घुमाउँदै घुमाउँदै यसरी घुमाउँदै ल्याउनु होला। यसरी बिस्तारै बिस्तारै घुमाउँदै घुमाउँदै फ्लावर बनाउनु होला। हजुरहरूले हट ग्लु राख्दै चिप्काउँदै गर्नुभयो भने हुन्छ। हजुरहरूले यसरी नै एकहोरो गरेर पछि यहाँबाट सिलाइ लगाइदिनु भयो भने हुन्छ। यसरी नै यसरी राउन्ड राउन्ड गर्दै यसरी व्हाइट भागलाई पनि राउन्ड गर्दै हजुरहरूले यसरी राउन्ड गर्दै गर्दै हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ फ्लावर। मिलाउँदै गर्नुहोला। फ्लावर यसरी यसरी गरेर हजुरहरूले यहाँ तलबाट सियोले सिलाइदिन पनि सक्नुहुन्छ, हजुरहरूले चिप्काउँदै गर्नु पनि सक्नुहुन्छ। यसरी हाम्रो चाहिँ यो चुच्चो चुच्चो पनि निस्किन्छ। यसरी फ्लावर रेडी हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।